ओशोले भन्नुभएको जोर्बा द बुद्धको बारेमा साधक भ्रमित स्थितिमा रहेको जस्तो देखिन्छ। बुद्ध आध्यात्मिक समृद्धिको प्रतीक र जोर्बा भौतिक समृद्धिको प्रतीकको रूपमा देखिन्छ। ओशो भन्नुहुन्छ, मेरो सन्यासी जोर्बा द बुद्धको अवस्थामा जिउनु। कृपया यस विषयमा मार्गनिर्देशन गर्नु।
यो ओशोभन्दा पहिले सन्यास, ध्यान, अध्यात्म अलिकति जटिल अवस्थामा थियो। बीचबीचमा त केही राम्रो अवस्थामा हुन सक्छ, तर बीचबीचमा बिल्कुल नराम्रो अवस्थामा यो गइरहेको थियो र मनुष्यले पचाउन नसक्ने किसिमको ध्यान, अध्यात्म मनुष्यले पचाउन नसक्ने किसिमको अवस्थामा आयो। बीचबीचमा केही फुलहरू फक्रे, जहाँ जोर्बा दी बुद्धका केही साना साना नमुनाहरू देखिन्थे। यसलाई जोर्बा दी बुद्धलाई नेपालीमा हामीले भन्यौँ भने रसिक बैरागी, रसिक बैरागी भन्ने शब्द उचित हुनेछ, रसिक बैरागी। त कबीरजी पनि कसो कसो रसिक बैरागी हो, नानक देवजी पनि कसो कसो रसिक बैरागी हो। यस्ता एक दुईटा सन्तहरू भए जो अलिकति रस पनि भएका बैरागीहरू, त उनीहरूले पनि सन्यासलाई यति अप्ठ्यारो बनाएनन्, ध्यान अध्यात्मलाई यति अप्ठ्यारो बनाएनन्, अलि सजिलो बनाउन कोसिस गरे। तर अन्य सबै योगका धारहरूले नै ध्यानलाई अप्ठ्यारो बनाइदियो, योगका सबै धारहरूले ध्यानलाई अलिकति अप्ठ्यारो बनाइदियो। र यसले गर्दाखेरि यो रसिक बैरागीपन जुन हो, जसलाई नानक देवजीले थोरै देखाएका थिए, प्रदर्शन गरेका थिए, थोरै कबीरबाट जन्मेको थियो, यो बढ्न सकेन, हुर्कन सकेन। त तत्पश्चात भगवान ओशोले यसो हेर्नुभयो कि सबै त जङ्गल भागेका छन्, सबैले खरानी धसेका छन्, सबै कुटीमा बसेका छन्, ध्यान गर्छौँ भन्ने मान्छेहरू जति छन् त्यति खरानी धसेका छन्, कुटीमा बसेका छन्, परिवार छोडेका छन्। र उनीहरू भिक्षुहरूलाई पनि हेर्नुभयो, सारा भिक्षुहरू पनि त्यस्तो हालतमा छन्। र यिनीहरूले आफूले कमाएर खाँदैनन्, यिनीहरू परनिर्भर हुन्छन्, अरूसित मागेर खान्छन्। धेरै धेरै हिन्दू सन्यासीहरू, जोगीहरू, धेरै धेरै बुद्ध भिक्षुहरू, भिक्षुणीहरू सबै परनिर्भर, अरूले कमाएको खाने, आफूले काम नगर्ने। यस्तो देखिसकेपछि भगवान श्रीले सोच्नुभयो कि यो त अध्यात्म होइन, यसबाट त अध्यात्म फलित हुँदैन, यसबाट त चेतना जागरण हुँदैन। यसकारण ध्यान गर्ने व्यक्तिले आफै कमाएर खानुपर्छ र आफै कमाएर खाने मात्रै होइन, खुब राम्रो कमाउन सक्यो भने अरूलाई पनि खुवाउनुपर्छ। यानि जगतमा जो सम्पदा छ, जगतमा भएको भौतिक सम्पदाको बडो सुन्दरतापूर्वक उपभोग पनि गर्दै जानुपर्छ र अध्यात्ममा यानि अन्तरमा जो सम्पदा छ त्यो अन्तरको सम्पदालाई उजागर गर्दै पनि, त्यसलाई विकसित गर्दै पनि जानुपर्छ। यो तरिका गर्न सकेन भने मनुष्य एक खुट्टे हुनेछ, एक आँखे हुनेछ, एक हाते हुनेछ, या त उसको एक हात छ, एक खुट्टा छ, एक आँखा छ, या त सन्यास छ या त संसार छ। संसारवादीहरू जो छन्, संसारलाई मात्रै जसले जान्दछन् र संसार मात्रै एकमात्र हामी घुम्ने डुल्ने, यानि हामीले पौडी खेल्ने ठाउँ हो भन्दछन्, तिनीहरू पनि एकाङ्गी भए। जसले सन्यासमा जान्छन् उनीहरूले संसारलाई तिरस्कार गर्छन्, उनीहरू पनि एकाङ्गी भए। त्यसकारण एकाङ्गी भएर हुँदैन, दुई अङ्गी नै हुनुपर्छ। र जनता, परिश्रमी जनतामा भार परेर हुँदैन, आफैले केही न केही आम्दानी गरेर आत्मनिर्भरताको बाटो ध्यान साधना गर्ने व्यक्तिहरूले लिनुपर्छ भन्ने तरिकामा उहाँले एउटा उपन्यास पढ्नुभयो, जहाँ बडा विचित्रको पात्र थियो। त्यो पात्रलाई उल्लेख गरेर जोर्बा दी बुद्धको परिकल्पना गर्नुभयो। त्यो पात्रको फक्कडपन, त्यो पात्रको पैसा फ्याँक्ने तरिका जो देख्नुभयो, यसरी फ्याँक्नु पनि पर्छ कमाउनेवालाले भन्ने एउटा दृष्टि ओशोको रह्यो। र अर्कोतिर यो पैसाको पछि लाग्ने, पैसा फ्याँक्ने, अब त्यो व्यक्ति केटीको पनि पछि लागेको थियो, केटीको पछि लाग्ने अथवा केटाको पछि लाग्ने मात्रै पनि गर्न हुँदैन। त्यसपछि फेरि भित्र घुसेर ध्यानस्थ पनि हुनुपर्छ। यानि संसार तिम्रो हो, संसारलाई राम्ररी उपभोग गर, सांसारिक प्रेम पनि गर, घरजम पनि बसाऊ, अनि व्यवसाय, नोकरी चाकरी यानि आर्थिक उपार्जनका कामहरू गर। यो सारा चिज गर्दा गर्दै अध्यात्म यानि अन्तर्यात्रालाई नछोड। मूल विषयवस्तु अन्तर्यात्रा हो, त्यो बुद्धहुड को पछि लाग, मूल रूपले बुद्धहुडको पछि लाग, तर संसारलाई नछोडिकन यो जो एउटा उपदेश, एउटा देशना ओशोले दिनुभयो, त्यो ओशोको यस देशनालाई जोर्बा दी बुद्ध भनेर भनियो। र ओशोको यो जोर्बा दी बुद्धको जो देशना थियो त्यसलाई मैले रसिक बैरागी भनेर भन्छु। र कुरो के भयो भन्दाखेरि भगवान श्रीका यानि ओशोका यी कुरा बुझ्नेवालाहरूले आधा कुरो बुझे, आधा कुरो बुझेनन्। यानि जोर्बा हुने भन्ने कुरालाई पनि अलिकति विकृत रूपमा बुझे, ध्यानस्थ हुने भन्ने कुरालाई पनि, बुद्धाहुडलाई पनि अलिकति अधुरो रूपमा बुझे, दुवै चिजलाई अधुरो बुझे उनीहरूले। जोर्बा हुने भन्ने कुरालाई पनि अलिकति विकृत रूपमा बुझे, अलिकति छाडापनमा गए। बुद्धाहुडको लागि उनीहरू के गरे भने एक प्रकारको मनोरञ्जनात्मक ध्यानमा गए, त्यसभन्दा भित्र दुवै ठाउँमा घुस्न सकेनन् उनीहरू। अनि यो जोर्बादी बुद्धको जो धार थियो त्यो विकसित हुन सकेन। त यसलाई हामीले अब नयाँ ढाँचाबाट विकसित गर्दैछौँ। कसरी विकसित गर्दैछौँ त भन्दा जो उत्पादन पद्धतिसित जोडिन्छ, जो विज्ञानसित जोडिन्छ, जो कर्मसित जोडिन्छ, त्यो व्यक्ति जोर्बा हो। उत्पादन पद्धतिसित, विज्ञानसित, कर्मसित जोडिनेवाला व्यक्ति, जसले आफूले गरेको परिश्रमबाट आफूले पनि खान्छ, 2 4 10 व्यक्तिहरूलाई पनि खुवाउने मेहनत गर्छ, त्यस्तो व्यक्ति जोर्बा हो। आफ्ना मात्रै भनेर खुवाउँदैन, यसले सबैलाई खुवाउनु, बहुजन हिताय बहुजन सुखायको लागि काम गर्छ, यो व्यक्ति जोर्बा हो। त्यसमा आफ्नो पनि हितका लागि काम गर्छ र काम गर्ने क्षेत्र हामीले तोकिदिएका छौँ, उत्पादन पद्धति, वैज्ञानिक प्रयोग, अनि त्यसपछि गएर आधारभूत रूपले एउटा नैतिक बान तरिकाको आर्थिक उपार्जनको क्षेत्र यति अँगाल्दै ध्यानमा अगाडि बढ्ने। र ध्यानमा अगाडि बढ्ने क्रममा पनि हामीले के भन्यौँ भने ध्यानलाई एउटा उचक्का हालतमा मात्रै छोडेर काम छैन, अधुरो हालतमा लगाएर काम छैन। जस्तो दिनभर आँखा चिम्लेर बस्ने प्रकारका ध्यानहरू अथवा दिनभर नाच्ने प्रकारका ध्यानहरू, यतिले मात्रै पुग्दैन। यिनीहरू प्राथमिक चरणका ध्यानहरू हुन्। ध्यानमा ओमकारको बीज निश्चित रूपले चाहिन्छ, सत्यको बीज निश्चित रूपले चाहिन्छ र सत्यको बीजका साथ जसले ध्यानमा जान्छ, ध्यानमा घुस्छ र सत्यनिष्ठाका साथ जो कर्ममा घुस्छ त्यो व्यक्ति जोरवादी बुद्ध हो। हामीले यस तरिकाले परिभाषा गरेका छौँ र हामी तपाईँहरू सबैबाट यस्तै चाहन्छौँ। र तपाईँहरू निकम्मा भएको, कर्मविहीन भएको, आलस भएको, बसी खाने भएको, आफूसँग ल तपाईँसँग पैसा छ धेरै, पहिले कमाएर आउनुभयो, त्यो पैसा खाइ खाइ बस्ने, ध्यान गर्छु भनेर सुत्ने, यो कुरो हामी मन पार्दैनौँ। हिजो कमाउनु भएको थियो, परिश्रम गर्नुभएको थियो, त तपाईँका परिवारलाई छोडिदिनुहोस्। र आज पनि तपाईँहरूसँग त्यो सिप छ, त्यो सिप आज सबैको लागि कमाउनुहोस् न त, सबैको लागि काम गर्नुहोस् र तब मात्रै तपाईँलाई ध्यान हुन सक्छ। यसो गर्नु भएन भनेदेखि आलस्यमा र कर्मविहीन अवस्थामा कुनै पनि ध्यान अगाडि बढ्न सक्दैन, त्यो जोर्बा हुन पनि सक्दैन, बुद्ध हुन पनि सक्दैन। यस प्रकारले हामीले भगवान श्रीको ओशोको जोरवादी बुद्धको विचारलाई अगाडि बढाइरहेका छौँ।